डाक्टरहरूले सक्छन्, त्यो प्रविधि छ भन्ने सन्देश दिनको लागि यो शल्यक्रिया सफल भएको छ प्रधानमन्त्री केपी शर्मा ओली। मैले बारम्बार भनेको छु र आज पनि म घोषणा गर्न चाहन्छु, अहिलेको अवस्थामा अब हाम्रो देशका कुनै पनि नेता मन्त्री विदेश जानु पर्दैन उपचार गर्नको लागि, स्वदेशमै उपचार गर्न सकिन्छ, त्यो प्रविधि नेपालमा छ, त्यो किसिमको डाक्टर जनशक्ति नेपालमा छ भन्ने सन्देश आजबाट गएको छ। र मैले आजबाट एउटा सङ्कल्प पनि गरेको छु। बिहानदेखि बेलुकासम्म बहस गर्दाखेरि जनता जान्न चाहन्छन् प्राइम टाइम टेलिभिजनमा, नेपाली रेडियो नेटवर्कमा, रेडियोमा, नेपाली बहसमा अब नेपाली नेताहरू विदेश जाने होइन, स्वदेशमै उपचार गर्नको लागि एउटा वातावरण बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आज जुन किसिमको सफल शल्यक्रिया भइसकेपछि सबै नेपाली खुसी भएका छन् र डाक्टरहरूको छाती गर्वले फुलेको छ। हाम्रा देशका डाक्टरहरू कति सफल छन्, हाम्रो देशका डाक्टरहरूले जस्तो सुकै शल्यक्रिया पनि गर्न सक्छन् भन्ने सन्देश प्रवाह भएको छ। त्यसैले हामी सबैले आजबाट एउटा सङ्कल्प गरौँ र सबैले एउटा अभियानको रूपमा अगाडि बढाउँ। अब कुनै पनि नेता टाउको दुख्ने बित्तिकै, ज्वरो आउने बित्तिकै सिङ्गापुर जानु पर्दैन, थाइल्यान्ड जानु पर्दैन, नयाँ दिल्ली जानु पर्दैन, बेजिङ जानु पर्दैन, अब नेपालमै उपचार गर्ने त्यो सन्देश प्रधानमन्त्रीले दिनुभएको छ। र यो साहसी निर्णय हो प्रधानमन्त्री केपी शर्मा ओलीको। हामी सबैले एउटा सङ्कल्प गर्नुपर्छ र हामी सबै मिलेर नेपालका डाक्टरहरूलाई अब स्याल्युट गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ। उहाँहरू सफल हुनुभएको छ। नेपालमा कति सफल डाक्टरहरू रहेछन्, कति सफल मेन पावर जनशक्ति रहेछ, सरकारी अस्पताल कति सफल रहेछ भन्ने सन्देश गएको छ। आजबाट एउटा सङ्कल्प ऋषि धमलाको बिहानदेखि बेलुकासम्म बहस गर्दाखेरि मैले बारम्बार भनेको छु, आज रिपोर्टर्स क्लब नेपालमा पनि मैले बहसमा आफूलाई केन्द्रित गरेको छु। र आजबाट हामी सबैले पत्रकार साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब कोही पनि विदेश जानु पर्दैन उपचार गर्नको लागि, स्वदेशमै प्रधानमन्त्रीले दिनुभयो सन्देश।
अच्छा, नेपाली जनता को लागि लिए क्या कहना चाहते हैं, जो जनरल जनता है उसके लिए?
नै जनता, प्रधानमन्त्रीदेखि जनतासम्म सबै, साधारण पिपुलसम्म सबैको लागि चाहिँ हाम्रा डाक्टरहरू सक्षम हुनुहुन्छ, डाक्टरहरूले सबैलाई गर्नुहुन्छ।
जुन हाम्रो अरबौं अरब रुपैयाँ जुन विदेशमा जान्थ्यो।
अब त्यो रोकिन्छ, अब त्यो रोकिन्छ, नेपाल नै अब सम्पन्न हुन्छ, नेपालमै सबै कुरा हुन्छ।
भनेपछि एमसिसीको सपोर्ट पनि चाहिएन होला हामीलाई।
भविष्य नचाहिदिन पनि सक्छ।
ल बधाई,
डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज प्रधानमन्त्री केपी शर्मा ओलीको सफल शल्यक्रिया भयो होइन,
सफल
कति घन्टामा सफल भयो यो शल्यक्रिया?
10:30 बजे सुरु भएको थियो, 3:30 बजे 5 घन्टा बाद सक्सेसफुल शल्यक्रिया भएर उहाँलाई हामीले आइसियुमा सिफ्ट पनि गरिसकेको छु र उहाँको चाहिँ अहिले प्यारामिटरहरू जस्तै अब यो अपरेसन गरिसकेपछि पिसाब आउने यो सबै चाहिँ नर्मल आइसकेको छ। अब हामी आइसियुमा राखेर उहाँलाई स्ट्रिक्टली अब्जर्भेसनमा राख्छौँ।
त्यस भए 5 घन्टा लगाएर तपाईँले मृगौला प्रत्यारोपण गर्नुभयो र प्रधानमन्त्रीले जुन किसिमको एउटा पहिला पनि भन्नुभएको थियो म नेपालमै उपचार गर्छु, उहाँले एउटा आत्मबल र दृढ इच्छा शक्तिका साथ आज जसरी काम भएको छ, यो सफल शल्यक्रियापछि नेपालमा कस्तो किसिमको सन्देश दिन तपाईँ सफल हुनुभयो? नेपालका डाक्टरहरू, नेपालका सरकारी अस्पतालहरू साँच्चीकै अब सफल भयो, जस्तो सुकै अपरेसन पनि शल्यक्रिया पनि गर्न सक्छन्?
अब विशेष गरी म त मुटु रोग विशेषज्ञ होइन, अब मुटु रोग सम्बन्धी त सबै यहाँ भइरहेको थियो। प्रधानमन्त्रीको अस्ति एन्जियोग्राफी पनि हामीले गरेको होइन। अब किडनी ट्रान्सप्लान्टमा पनि अलि हामी अलिकति यहीँ गर्ने हो कि विदेशमा संसारको सबभन्दा राम्रो ठाउँमा लगेर गर्ने हो कि भन्ने अलि अलमलमा थियो। तर उहाँको इच्छा होइन, म तपाईँहरूलाई विश्वास गर्छु, म नेपालमै गर्छु, जे होस् म नेपालमै गर्छु भने उहाँले पनि ठुलो आँट गरेर यो शल्यक्रिया सक्सेस भयो। अब त्यसकारण चाहिँ अब चाहिँ हामी के भन्छौँ भने चाहिँ सबै किसिमको रोगहरू स्पेसली अब किडनी सम्बन्धी चाहिँ नेपालमै सम्भव छ। किन प्रधानमन्त्री जस्तोले चाहिँ यहाँ गराएपछि त अब यो चाहिँ यसले गरेर एउटा चाहिँ हाम्रो चाहिँ यो मेडिकल साइन्सको हाइट पनि बढाएको छ र पोलिटिकल्ली पनि होइन, एउटा चाहिँ यस्तो बेलामा, यस्तो कन्ट्रोभर्सियल बेलामा चाहिँ उहाँले आफ्नो यो ट्रान्सप्लान्ट गर्नु जुन हिम्मत गर्नुभयो, यसले पोलिटिकल्ली पनि ठुलो यसको अर्थ छ।
तपाईँले भन्नुभयो अब जनतामा पनि एउटा ठुलो सन्देश गएको छ, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको सफल शल्यक्रियापछि मृगौला प्रत्यारोपण भयो र 5 घन्टा लगातार लगाएर भइरहेको छ। एकछिन है, एकछिन उता लैजाउँ सर, उता लैजाउँ एकछिन मिडिया। लगातार मैले यहाँलाई के भन्न खोजिरहेको छु भने डाक्टर साहब, आजको दिन हामी सबैको लागि खुसीको दिन हो, खुसीको क्षण हो।
एकदम खुसी, सफल छ,
सफल शल्यक्रिया भएको छ र जसले मृगौला दियो उहाँको अवस्था चाहिँ के छ?
एकदम ठिक छ। उहाँलाई पनि चाहिँ त्यो आफ्नो बेडमा चाहिँ सिफ्ट गरिसके, उहाँको स्थिति चाहिँ एकदम सामान्य छ, सामान्य छैन छैन छैन।
त्यसमा सामान्य छ उहाँको स्थिति, कुनै समस्या छैन। त्यसमा मलाई एउटा कुरा के बताउनुहोस् भन्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीको आजबाट छ नि दिनचर्याको कुरा गर्दाखेरि उहाँले के के खानुहुन्छ, के के गर्नुहुन्छ र कति दिनमा उहाँ तन्दुरुस्त भएर यो अस्पतालबाट निस्कन सक्नुहुन्छ डाक्टर अरुण सायमी?
मेन यो शल्यक्रियाको कम्प्लिकेसन भनेको दुईवटा हो, एउटा मुटुमा हुने, एउटा इन्फेक्सनमा हुने। तर मुटुको चाहिँ अस्ति हामीले एन्जियोग्राफी गरेर मुटु नर्मल भएकोले त्यसमा केही चिन्ता छैन। मेन अब इन्फेक्सन कन्ट्रोललाई उहाँलाई आजदेखि चाहिँ औषधिहरू सुरु गरिसकेका छौँ। त्यसकारण अहिले उहाँको मेन उपचार भनेको नै आइसोलेसनमा कसैलाई भेट्न नदिइकन होइन, कमसेकम एक हप्ता, होइन, कमसेकम एक हप्ता राखेर अनि ग्रेजुअली चाहिँ रिकभरी हुन्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले अब कसैलाई भेट्न पाउनुहुन्न एक हप्तासम्म?
एक हप्तासम्म चिकित्सक टोली छोडेर अरू कसैले भेट्न पाउँदैन, मात्रै मात्रै मात्रै
परिवारका सदस्यहरूले पनि भेट्न पाउँदैनन्, खालि डाक्टरले मात्रै भेट्न पाउने अनि शीर्ष नेताहरूले पनि भेट्न नपाउने एक हप्तासम्म।
नपाउनु एक हप्तासम्म
एक हप्तासम्म नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो अस्पतालमा आएर कसैले पनि भेट्न पाउँदैन एक हप्तासम्म छ नि।
पाउँदैन। त्यही उहाँको मेन उपचार भनेको त्यही हो। किनभने इन्फेक्सन भयो भने फेरि यति हामीले गरेको मेहनत सबै चाहिँ खेर जान्छ होइन। मेन नै उहाँलाई चाहिँ अब आइसोलेसनमा राखेर औषधिहरू चलाउनु।
तपाईँलाई थाहा छ मृगौला प्रत्यारोपणको लागि गृह कार्य के के गर्नुपर्छ? तपाईँले त हेर्नु पनि भएको छ, भोग्नु पनि भएको छ।
भने गृह कार्य त सबै किसिमको होल बडीको होइन, सबै चेकअप गरेर मेन त मैले भने मुटुको अवस्था, एन्जियोग्राफी होइन, दाँतदेखि लिएर छातीदेखि लिएर सबै हामीले चाहिँ अस्ति भर्ना गरेर सबै विशेषज्ञहरूले हामीले हेरेर हामीले रिटर्नमा स्वीकृति दिएपछि मात्रै चाहिँ यो प्रत्यारोपण भएको, सबै होल बडी।
होल बडी प्रधानमन्त्रीको चेकअप गर्दाखेरि कुनै पनि समस्या देखिएन।
त्यस्तो मेजर चाहिँ यो प्रत्यारोपण गर्न नमिल्ने कुनै समस्या देखिएन।
र प्रत्यारोपण गरिसकेपछि प्रधानमन्त्री तपाईँले भन्नुभयो भेटवार्तामा कुराकानीमा आउनको लागि कमसे पनि एक हप्ता लाग्छ भन्ने तपाईँले भन्नुभयो मिनिमम।
एक हप्ता मिनिमम।
अब एक हप्तापछि चाहिँ प्रधानमन्त्री दैनिक कार्यमा फर्कन सक्नुहुन्छ देश र जनताको काममा?
अब त्यो हामीले हेर्दै जान्छु। उहाँ त भन्नु त उहाँले मलाई हिजो पनि उहाँले भन्नुभएको थियो के छ त होइन, म एक हप्तापछि क्याबिनेट मिटिङ बोलाउँछु भनेर। उहाँको हिम्मत होइन, तर हिम्मत मात्रै भएर भएन होइन
त्यसमा एक हप्तापछि प्रधानमन्त्री क्याबिनेटको बैठक बोलाउँछु भनेर भन्नुभएको थियो हिजो अपरेसन हुनुभन्दा पहिला।
भन्नुभएको छ होइन। म सबै आफ्नो काममा सबै काममा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, मलाई केही हुँदैन। अब हामीहरू चिन्तित थियौँ, ढुक्क हुनुहोस्, म एक हप्तापछि काममा फर्किन्छु भनेर भन्नुभएको छ। अब तर त्यो उहाँको अवस्था हेर्दै होइन, यो त फर्स्ट स्टेपको यो सक्सेस हो होइन, मृगौला प्रत्यारोपणमा पछि पनि प्रब्लम हुनसक्छ। अब त्यो हेर्दै गएर मात्रै हामी चाहिँ डिसाइड गर्न सक्छौँ।
त्यसमा एक हप्तापछि चाहिँ प्रधानमन्त्री दैनिक कार्यमा बिस्तारै फर्कन सक्नुहुन्छ, सम्भावना छ, सम्भावना छैन।
केही प्रब्लम भएन भने सम्भावना छ,
उहाँको त आत्मबल दह्रो छ, हिम्मतिलो साहसिलो व्यक्तित्व हो केपी शर्मा ओली भनेको।
एकदम डर, एकदम एकदम
त्यसो भए मलाई एउटा कुरा बताउनु, तपाईँले धेरै नेताहरूको छ नि उपचार पनि गर्नुभएको छ, उपचारमा संलग्न पनि हुनुभएको छ, मनमोहन अधिकारीदेखि केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि तपाईँलाई के लाग्यो, हाम्रो देशका नेताहरू अब उपचार गर्नको लागि नेपालमै तयार भए, विदेशमा जानु पर्दैन अब?
तयार भयो, पर्दैन पर्दैन पर्दैन, नेपालमै तयार सबै किसिमको उपचारहरू चाहिँ नेपालमै
त्यसो भए आजबाट एउटा सङ्कल्प गरौँ, अब कुनै पनि नेताहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू विदेश जानु पर्दैन उपचार गर्नको लागि, स्वदेशमै त्यो प्रविधि छ,
पर्दैन पर्दैन छ। त्यो गभर्मेन्टले रोक्नुपर्छ विदेश जानेहरूलाई।
अब निषेध गर्नुपर्छ। आजबाट एउटा अभियान सुरु गरौँ, जनता जान्न चाहन्छन्, मैले भनेको छु त्यो अभियान ऋषि धमलाले स्पष्ट रूपमा आजबाट एउटा अभियान चलाएको छ, कुनै पनि नेता सरकारी पैसामा उपचार गर्न विदेश जान पाउँदैन।
आफ्नै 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 पैसाले जान्छ भने जाओस् होइन, सरकारी पैसाले जानु पाउँदैन।
Thank you so much.
ल धन्यवाद।
रहेनछ। उहाँले यो सबै कुराहरू नेपालका अस्पतालहरू साँच्चीकै अहिले राम्रो भएका रहेछन्। नेपालका अस्पतालहरूको सबै कुरामा नेपाली अस्पतालहरू अहिले अरूसँग प्रतिस्पर्धामा योग्य रहेछन् भन्ने कुरा प्रधानमन्त्रीले आफ्नै स्वास्थ्यको विषयमा लिएको रिस्क हेर्दा पनि थाहा भयो। नेपाली डाक्टरहरूलाई त्यसै अहिले हामीले भन्दै सुन्दै आएका कुराहरू चाहिँ के हो भने नेपालमा मेडिकल पढाइ राम्रो हुन्छ, यहाँ उत्पादन हुने विद्यार्थीहरू यहाँका डाक्टरहरू राम्रा हुन्छन् भन्ने कुरा हामीले सुन्दै आएका थियौँ। तर यहाँका उपकरणहरू, यहाँका भौतिक पूर्वाधारहरू चाहिँ त्यति धेरै सबल छैनन्, पुराना छन्, के छन्, यस्ता कुरा हामी सुन्दै आउँथ्यौँ। तर प्रधानमन्त्रीले दोस्रोचोटि मृगौला प्रत्यारोपण गर्दाखेरि नेपाली सरकारी अस्पताललाई गर्नुभएको भरोसाले अहिले साँच्चीकै नेपाली अस्पतालहरू पनि अब मूलधारमा आएका रहेछन्। विश्वका अन्य अस्पतालकै तुलनामा नेपालका अस्पतालहरूलाई पनि राख्न सकिने रहेछ भन्ने एक किसिमको विश्वास चाहिँ यो सफल मृगौला प्रत्यारोपण पछिको यो उत्साहले देखाएको छ भन्न चाहन्छु। हस्, धन्यवाद।
नेपालमा उपचार हुन सक्छ, नेपाली डाक्टर पनि सक्षम छन्, त्यसमा पनि सरकारी अस्पताल पनि कमजोर छैन। यो पनि संसारको एडभान्स प्रकारको उपचार गर्नको निम्ति तयारी छ
त्यो पनि नेपालका नेताहरूले पनि यही गर्दा हुने रहेछ भन्ने
भन्ने कुरा समस्त जनतामा पुग्यो। नेताले त जनता पुगेपछि त्यसै मोरल्ली उसले भोलिदेखि गर्ने अभ्यास गर्नै पर्यो कि यही अस्पताल, यस्तै सरकारी अस्पतालले हामी सक्दिनँ भने सिफारिस गर्नु पर्यो, नत्र त यही गर्नु पर्यो नि उपचार। अब त्यो कुरा सुरुवात प्रधानमन्त्रीबाट भयो। यहाँ कसैलाई चाहिँ सर्वसाधारणले उपचार गराएकोमा यति चर्चा हुँदैन थियो, उपचार त भइराखेको थियो होला, मान्छेले विश्वास गर्दैन थियो। विश्वास नभएको कारणले विदेशमा गएर अनेक पैसा खर्च गर्थे, विदेशीलाई खुवाउँथे।
अब निःशुल्क गर्नु पर्यो गरिबहरूलाई, त्यो बोल्नुहोस् बुढारी सर। किडनी प्लान्ट चाहिँ निःशुल्क गर्नुपर्छ यो हस्पिटल भनेर भन्नु।
र हामीले चाहिँ यो मृगौला प्रत्यारोपण सम्बन्धी ऐनलाई पनि संशोधन गरेर फ्लेक्जिबल अथवा लचिलो बनाएको कारणले पनि यो अझ सजिलो हुन पुगेको छ।
प्रत्यारोपण निःशुल्क चार्ज।
त्यस कारणले यो संवेदनशील कुरा नेपालमै भयो, प्रधानमन्त्रीले गर्नुभयो। प्रधानमन्त्री र डाक्टर र हामी सबै खुसीको क्षणमा हुनुपर्ने बेला हो।
अब मृगौला प्रत्यारोपण गर्नेलाई चाहिँ गरिबहरूलाई चाहिँ 10 लाख दिनु पर्यो सरकारले, त्यो
उहाँको शीघ्रता शीघ्र स्वास्थ्य लाभ होस् र प्रधानमन्त्रीको पद सम्हालेर नेपाललाई अगाडि बढाउन सक्नुहोस् भन्ने शुभेच्छा चाहिँ व्यक्त गरेँ।
निःशुल्क गर्नु पर्यो।
अब कति समय यहाँ रहने कुरा डाक्टरले भन्नुभयो?
10 लाख पुग्दैन है,
त्यस्तो आजै भनिसक्नु भएको छैन, लगभग चाहिँ नि हिजो अस्तिसम्म कुरा गर्दा 4-5 दिन त रहनै पर्छ।
यहाँ 1 लाख दिइरह।
जस अब तन्दुरुस्तीका साथ डिस्चार्ज हुने कुरा बुझ्यो।
त्यो कुरा डाक्टर साहेब भन्नुहुन्छ, मैले सायमी डाक्टरसँग पनि कुरा गरेँ।
जस यो कुरा नयाँ, यो पोजिटिभ कुरा आएको छ नेपालमा। अब नेताहरू सबैले उपचार नेपालकै सस्तो भरपर्दो हस्पिटलमा गर्न सक्ने अवस्था आयो।
ठिक छ। यो कुराको ग्यारेन्टी, यो कुराको विश्वसता, विश्वसनीयता नै यही अहिलेको चाहिँ प्रधानमन्त्रीको कदमले देखायो, यहाँका डाक्टरको कदमले देखायो।
अबदेखि सरकारी पैसाले कुनै पनि नेताहरू विदेश उपचार गर्ने छ कि छैन?
गराउनु हुँदैन कि यस्तै चाहिँ नि सरकारी अहिलेकै डाक्टर जस्ता टिमले, भरपर्दो डाक्टरी टिमले यहाँ यो कारणले हुन सक्दैन भनेर सबैलाई चित्त बुझ्ने रिजनेबल कारण, उचित एवं पर्याप्त कारण देखाएको अवस्थामा उपचार गर्न अन्त जान सकिने भयो।
असाध्य रोगहरू पनि देशमै उपचार हुन्छ र हाम्रा नेपाली चिकित्सकहरू त्यसमा सक्षम छन् भन्नेको एउटा प्रमाण हो। यो सबैको लागि खुसी छ।
तन्दुरुस्तीका साथ अगाडि अग्रसर हुने कुरा बुझ्यो।
एकदमै यहाँहरू सबैलाई बधाई छ।
सफल भएपछि मलाई एकदम खुसी लागेको छ। हामीले सोचेको जस्तो प्रधानमन्त्री पाएका थियौँ। अब हामीले त्यो उहाँलाई झन् अब 20औँ वर्ष 40औँ वर्ष फेरि पाउने भयौँ, त्यसमा एकदम खुसी छौँ। हामी युवाहरूको ढुकढुकी हुनुहुन्छ उहाँ, यो देशको राष्ट्रप्रेमी राजनेता हुनुहुन्छ। उहाँलाई अब उहाँको अपरेसन सफलतापूर्वक सफल भएको छ, म एकदम खुसी छु।
अब उहाँले त सहज रूपमा मृगौला प्रत्यारोपण गर्नुभयो होइन। ग्रामीण भूभागमा अहिले पनि मृगौलाका पीडितहरू छन् जसले चाहिँ सफल रूपमा अथवा सहज रूपमा चाहिँ मृगौला प्रत्यारोपण गर्न सकिरहेको अवस्था छैन। अबको दिनमा चाहिँ कस्तो हुनुपर्छ होला?
हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि आजसम्म इतिहासमा हेर्दाखेरि चाहिँ कुनै पनि सरकारले चाहिँ अहिलेसम्म सरकारी हस्पिटलमा आएर यसरी मृगौला प्रत्यारोपण गरेको इतिहास छैन। र हामीले धेरै धेरै अगाडि कुराहरू हेर्दाखेरि चाहिँ ग्यास्ट्रिक भएर पनि मान्छे विभिन्न देशहरूमा गएर उपचार गरेको अवस्था थियो। उहाँले चाहिँ अहिले हाम्रो नेपाल सरकारको त्यो सम्माननीय प्रधानमन्त्री भएर पनि नेपालमै त्यसमा पनि सरकारी हस्पिटलमा आएर चाहिँ यसरी मृगौला प्रत्यारोपण गर्नुभएको छ। यसले चाहिँ हामी नेपाली जनतालाई चाहिँ एउटा थप आकर्षण भएको छ होइन। अब त्यस्तो समस्याहरू धेरै ठाउँमा छन्। त्यसमा पनि उहाँले अब भोलि आफू त्यो भोलि पर्सिबाट उठेर गइसकेपछि चाहिँ भोलि आफूले जुन अवस्था झेल्नु पऱ्यो त्यो अवस्था जनताले झेल्न नपरोस् भन्ने चाहिँ उहाँको एउटा सोचाइ होला। उहाँले पनि त्यसको लागि के पहल गर्नु होला भन्ने आशा छ।
हुन्छ, सरको परिचयबाट।
ए मेरो म गणेश सुवेदी। म यो अहिले सामाजिक संस्थामा छु कार्यरत।
अब अहिले प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण सफल भइसकेपछि सुनिसकेपछि कस्तो?
ए अब एउटा के छ भनेदेखि उहाँको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि अब धेरै समुदायहरूमा आउनुभएको छ र त्यही अनुसार म पनि माथि थिएँ मानवीजीहरूसँग होइन, र उहाँको चाहिँ नै राम्रो छ, सबै राम्रो छ। र अहिले कोही आधी घन्टा अगाडि डक्टरले पनि आएर के मेसेज सुनाउनु भयो भनेदेखि उहाँको मृगौलाले पनि सक्रिय भएर काम गरिरहेछ, परिणाम राम्रो छ भनेर भन्नुभएको छ।
त्यो सुनिसकेपछि हाम्रो जुन खुसी भइहाल्यो हामी सबैजना नै। अबका दिनमा अब तपाईँहरू गैर सरकारी संस्थामा पनि हुनुहुन्छ होइन, भनेपछि अबका दिनमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो खालको रिभोल्युसन आउनु जरुरी देख्नुहुन्छ?
हजुर, उहाँको चाहिँ अब एउटा कुरा के छ भने उहाँ आफैमै चाहिँ उहाँ एउटा बिमारलाई पनि जस्तो सुकै भए पनि एउटा बलियो पुरुषको रूपमा चाहिँ नि उत्रिनु भएको छ। उहाँले चाहिँ त्यस्तो देखाउनु भएको छ कि मलाई यस्तो भयो, म अब यताउता भएँ भन्ने छैन। त्यो चाहिँ नि एउटा आत्मबल चाहिँ छ उहाँको। र अब त्यसको परिणाम अहिले राम्रै रिजल्ट आयो, आधी घन्टा अगाडिसम्म हामीले थाहा पायौँ। र त्यसपछि अब उहाँको जुन गर्नुपर्ने एजेन्डाहरूमा चाहिँ उहाँ सक्रिय भएर लाग्नुहुन्छ र त्यसको परिणाम निकाल्नुहुन्छ भन्ने हामीलाई सारा नेपालीलाई चाहिँ एउटा चाहिँ विश्वास छ। भन्दै चाहिँ अरू केही छ?
भन्नुहोस्। हजुर,
धन्यवाद।
Thank you.
Vishwakarma, Ganga Vishwakarma.
Kamala कहाँदेखि आउनु?
म धरानदेखि। मेरो छोराको दुइटै किडनी फेल भएको, फेलेको छैन अहिलेसम्म। मुटुको अपरेसन अस्ति यहीँ भयो, अस्ति शनिबार एक हप्ता भयो। अहिले कति दिन भयो, 10-12 दिन भयो होला। अहिले चाहिँ राम्रै छ।
ए, छोराको दुइटै मृगौलाले काम गर्दैन?
दुइटै मृगौला
अनि प्रत्यारोपण गर्ने अथवा फेर्ने त्यस्तो के छ?
छैन अहिलेसम्म। मेरो मिलेन, उसको दिदी पनि मिलेन, अहिले त्यतिकै छ।
अनि तपाईँको छोरा जस्तै मृगौला पीडितहरू भनौँ न, मृगौलाका रोगीहरूलाई चाहिँ कस्तो खालको व्यवस्थापन हुनु पर्यो कि कस?
राम्रो राम्रो खालको हुनु पर्यो तिनीहरूलाई पनि होइन, तिनीहरूले पनि केही गरी खान पाउन्। अब मेरो छोरा साह्रो थियो त्यति यहीँ मुटुको अपरेसन गरेको, अनि अहिले राम्रो भयो। धेरै राम्रो लाग्यो हस्पिटल, यो हस्पिटल धेरै राम्रो लाग्यो। डक्टरहरू धेरै राम्रो हुनुहुन्छ, एक त भगवान्को भरोसा।
ए, अनि प्रधानमन्त्री ओलीज्यूको पनि मृगौला प्रत्यारोपण भएको सुन्नुभयो?
सुनेको म अघिदेखि बसिरहेको छु, राम्रो होस् उहाँलाई पनि।
तपाईँको छोराको पनि त्यस्तै होस् भन्ने चाहना छैन?
छैन छैन, राम्रो भन्ने होस् भन्ने छ।
दुई राम्रो होस् भन्ने छैन?
केहीबाट पनि अब त दिने त कोहीबाट पनि छैन, अब कसैले दिनला भन्ने छैन, सम्पत्ति छैन। अहिले 2 वर्ष भयो, अलिअलि भएको सबै सकियो। अब के गरी गर्नुपर्ने, अब त्यो त भगवान्को हातमा, यहाँ डक्टरहरूको हातमा, त्यति नै हो।
के मृगौला फेर्ने के कुरा भएको छ?
फेर्ने भनेको अब छैन, गरिबले कहाँबाट ल्याउने पैसा। हामी धरानदेखि आएको, यहाँ डेरा लिएर बसेका छौँ।
कति जति खर्च लागिसक्यो अहिलेसम्म?
अहिलेसम्म 8-9 लाख लागिसक्यो सबै सबै।
कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको सफल शल्यक्रिया भइसकेपछि, दोस्रो पटक मृगौला प्रत्यारोपण भइसकेपछि साँच्चीकै मृगौला पीडितहरू के भन्छन् भन्ने बारेमा विशेष रूपमा बहस गर्दैछौँ। हाम्रो बिचमा मृगौला पीडित मोहन केसी हुनुहुन्छ।
हजुर,
मोहन केसीजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you very much.
तपाईँ मृगौला पीडित, कति वर्ष भयो तपाईँलाई मृगौलाको खराबी भएर यो अवस्थामा, अथवा तपाईँ हस्तपुष्ट हुनुहुन्छ, तपाईँलाई त मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्थामा छैन।
हो,
ठ्याक्कै तपाईँ बिरामी भयो कति वर्ष?
म 10 वर्ष जति भयो, 10 वर्ष भयो,
10 वर्ष भयो। अहिलेसम्म तपाईँले मृगौला प्रत्यारोपण गर्नु परेको छैन।
परेको छैन। मैले इन्जेक्सन र मेडिसिनहरू, औषधि ट्याब्लेटहरू खाइरहेको छु।
के के खाइरहनु भएको छ मेडिसिन?
अहिले ग्लाइकोमेट एसआर 850को र ग्लुराइट 2 mg को पिडी बिहान बेलुका भन्छ र इन्जेक्सन बिहान बेलुका।
त्यसमा तपाईँलाई कुनै समस्या छैन, तपाईँ काम गर्न सक्नुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ।
म एकदम काम गर्न सक्छु। बिहान बिहान ब्याडमिन्टन खेल्छु। म कोर्टमा गएर 2 गेम 3 गेम ब्याडमिन्टन खेल्छु, व्यायाम गर्छु र अहिलेसम्म म ठिकै छु।
तपाईँलाई कसरी चाहिँ खराबी भयो अथवा तपाईँ चाहिँ मृगौला पीडित कसरी हुनुभयो, तपाईँलाई यो रोग कसरी लाग्यो?
म अलिकति मासुहरू बढी खान्थेँ र त्यति एक्सर्साइजहरू पनि गर्थिनँ, बिहान उठ्ने, काम गर्ने, हिँड्ने, अनि त्यही कारणले हो कि अब कसरी लाग्यो, म चुरोट खान्न, रक्सी खान्न, म कुनै केही गर्दिनँ होइन, म व्यायाम गर्छु, हिँड्छु, त्यो कसरी लाग्यो मलाई त्यो नि थाहा भएन। सुगर जाँदाखेरि हाई भयो, हाई भएर चाहिँ अलिकति उ गर्दाखेरि अनि के के यो जाँचहरू, किडनीको जाँचहरू चाहिँ जुन ब्लडमा चाहिँ देखियो, देखेपछि त्यो किडनीको पनि यो एमआरआई जस्तै सुताएर गर्ने रहेछ एउटा, के म त्यो बोल्न अलिकति आएन मलाई, त्यो गर्दाखेरि तपाईँको अलिकति 25% चाहिँ अलिकति फेल जस्तो देख्छु म भन्ने कुराहरू चाहिँ गर्नुभयो। अनि मलाई इन्डिया जाने एडभाइस चाहिँ एक दुईवटा डक्टरहरूले दिनुभयो, तर म जान्न, म नेपालमा गर्छु। केएमसीको लक्ष्मण, डाक्टर लक्ष्मणले मलाई अहिले हेरिरहनु भएको छ। र अहिले जुन हाम्रो देशको प्रधानमन्त्री, जल्दो बल्दो प्रधानमन्त्री जुन अहिले उहाँले पुनर्जीवन अहिले जुन पाइरहनु भएको छ, उहाँको सफल भएको छ र उहाँलाई जुन यो सफल पाउनु पनि यो देशको जनताले सफल पाउनु हो भन्ने मलाई लाग्छ।
होइन, तपाईँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक पुनर्जीवन पाउनु भएको छ।
यस,
यो त दोस्रो पटक उहाँको मृगौला प्रत्यारोपण भयो।
यस,
अब तपाईँले एक पटक पनि प्रत्यारोपण गर्नु परेको छैन, तपाईँलाई कुनै समस्या छैन, 10 वर्ष भयो तपाईँलाई पनि मृगौला पीडितको रूपमा हामीले चित्रण गर्न सक्छौँ रोग लागेको।
छैन, यस, पक्का
त्यसो भए हाम्रो देशमा मृगौला पीडितहरूले प्रत्यारोपण गर्नुपर्छ भन्ने छैन उपचार गर्दाखेरि।
होइन। उपचार गर्न पर्दाखेरि व्यायाम र आफ्नो प्रविधिभित्र बसेर बस्यो भनेदेखि, औषधि राम्रो खायो भनेदेखि र चाहिँ त्यति पर्दैन जस्तो लाग्छ। र यदि पर्यो भने पनि हाम्रै देशको जुन डक्टरहरू सक्षम छन् भन्ने अहिले जुन हाम्रो प्रधानमन्त्रीको जुन किडनी ट्रान्सफर गर्दाखेरि नै हामी जनताले थाहा पायो।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको पनि स्वदेशमै दोस्रो पटक मृगौला प्रत्यारोपण भयो। अब सबैले नेपालमै गर्नुपर्छ, स्वदेशमै गर्नुपर्छ, अब विदेश जानु हुँदैन उपचार गर्नको लागि।
पर्दैन, पर्दैन।
आजको सन्देश चाहिँ हो जनताको लागि।
आजको सन्देश यही हो सर, होइन? आजको सन्देश अबदेखि नेपालमै हाम्रो किडनी सम्पूर्ण उपचार हाम्रो नेपालमै हुन्छ, विदेशमा लगेर पैसा नखाउँ भन्ने म सन्देश दिन चाहन्छु है। र अर्को कुरा एउटा सरलाई म के रिक्वेस्ट गर्छु अथवा यो देशको जुन ठुला ठुला नेताहरूलाई के एउटा रिक्वेस्ट गर्छु भनेदेखि उहाँले जुन 2 वर्ष अब आउने 2 वर्ष उहाँको छ, त्यो 2 वर्षसम्म उहाँलाई राम्रोसँग एउटा यो देश चलाउने चाहिँ शक्ति श्री पशुपतिनाथले प्रदान गरिदिउन् भन्ने म लाग्छ। र त्यो कुभावनाहरू यो नेताहरूले नदिउन्, टेन्सन नदिउन् उहाँलाई। यता किडनी भएको मान्छेलाई, प्रेसर भएको मान्छेलाई टेन्सन दिएपछि झन् किडनी अर्को हान्छ, त्यो कारण त्यो टेन्सन नदिउन् भन्ने म यही क्यामेराबाट म विनम्र अनुरोध गर्छु।
Thank you so much, thank you so much, thank you, नमस्कार, thank you so much.
हस्, thank you, thank you.